बिन्ती गर्छु हे भगवान, नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो
चाहिँ के हो जस्तो लाग्छ जिन्दगी चाहिँ?
लाइफ भनेको अब नेचुरली त अब जन्मेपछि मर्नुपर्छ होइन एउटा, अनि त्यस पछाडि जन्म लिएपछि मर्नुपर्छ।
हजुर हजुर
र हामीले आफू अब केही कुरामा सफलता हासिल गर्नु छ भने चाहिँ अब पहिला दुःख हुन्छ होइन, दुःख गरेपछि स्ट्रगल गरेपछि मात्रै सुख आउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोला, तिम्रै बोली छ मलाई अनमोला।
अब बाबालाई भनौँ होइन, किनकि गीत गाउन सिकाउनु भएकै बाबाले होइन।
हजुर हजुर
अनि त्यस पछाडि पेम्बा डिचेन क्याफे एन्ड रेस्टुरेन्टको दादाले केटिएम कपालमा लगाएर कुरा गरिदिनु भएछ होइन फर्स्टमा।
हजुर
अनि त्यहाँ गएँ होइन, त्यहाँ इन्टरभ्यू दिएँ।
हजुर
अनि त्यस पछाडि मैले आफै
आफै सर्च गर्नुभयो।
फेसबुकमा सर्च गरेर भाग्य नबने दादालाई इन्टरभ्यू लिनुहोस् भने।
हजुर
अनि त्यस पछाडि चाहिँ आफै अरूहरूले बोलाउँदै जानुभयो अनि इन्टरभ्यू दिँदै जानु।
त्रिशुली पारी तिन धारै पानी सालै जो कुन धारै खाने हो, सालै जो कुन धारै खाने हो। यो मनमा सधैँ उराठै लाग्ने सालै जो कुन देशै जाने हो, सालै जो कुन देशै जाने हो। हो नि र माया ख्याल होइन साँचो, सालै जो कुन देशै जाने हो, सालै जो कुन देशै जाने हो। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने, तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने, तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने।
बेस्ट लाग्ने नेपालको एकजना कलाकार होइन, मेल सिङ्गर, एकदमै तपाईँलाई प्रायः जसो एकदमै राम्रो लाग्ने होइन?
हजुर, मलाई एकदमै राम्रो लाग्ने भने चाहिँ राजेश पायल राई दादाकै हो।
नमस्कार, सम्पूर्णलाई स्वागत छ नौलो प्रतिभा अनलाइन टिभी मार्फत। आज पनि म आइसकेको छु प्रवेश राई रमाइलो कुराकानी लिएर। आज हामीसँग हुनुहुन्छ एकदमै अहिले सोसल मिडियामा एकदमै भाइरल हुनुभएको एकजना नवगायक हुनुहुन्छ प्रसन्न पाठक। आज उहाँसँग हामी बसेर हजुरहरूमा रमाइलो कुराकानी गर्नेछौँ। कस्तो लाग्छ यो भिडियो हजुरले हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सनु भन्दै उहाँलाई स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हजुरलाई नौलो प्रतिभा अनलाइन टिभीमा स्वागत छ।
हजुर, हजुर लगायत नौलो प्रतिभा अनलाइन टिभीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद मलाई प्रतिभा देखाउने सुवर्ण अवसर दिनुभएको छ, त्यसैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले चाहिँ पढाइसँगै कि सङ्गीत पनि सिक्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
पढाइ त भइरहेछ होइन, तर सङ्गीत चाहिँ सिकेको छैन।
हजुर, सङ्गीत चाहिँ सिकेको छैन। यति मिठो गाउनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ। यो कसरी रहरै भएर तपाईँले नसिकन पनि यति राम्रो गाउन सक्ने एउटा उदाहरण पनि दिनुभएको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ? रहर भएपछि सिक्न पर्दैन होइन भन्ने हुन्छ कि के छ?
हजुर, कुनै पनि फिल्डमा काम गर्न चाहनुभयो भने चाहिँ पहिला इन्ट्रेस्ट चाहिन्छ होइन।
हजुर हजुर,
इन्ट्रेस्ट भएपछि चाहिँ हजुर त्यो काममा सफल हुन सक्नुहुन्छ।
पक्कै पनि। र यो चाहिँ किनकि ठुलो होइन, हजुरहरूभन्दा पनि अझै ठुलो एजकोले पनि बुझ्नुपर्ने कुरा हो। इन्ट्रेस्ट लिएर काम गर्नुहोस् र कुनै चिजमा सफल पक्कै पनि पाउँछ होइन हजुरको भनाइमा होइन।
हजुर,
यो गीत सङ्गीत तपाईँलाई कस्तो लाग्छ?
गीत सङ्गीत मलाई धेरै राम्रो लाग्छ होइन, किनकि गीत सङ्गीतले अब हँसाइरहेको मान्छेलाई रुवाउन पनि सक्छ है, अनि रुवाइरहेको मान्छेलाई हँसाउन पनि सक्छ।
हजुर हजुर हजुर,
त्यसैले गीत सङ्गीत धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब गीत सङ्गीतमा मान्छेले भन्छ एउटा फिलिङ्स हुन्छ अरे होइन। फिलिङ्स मतलब चाहिँ तपाईँले फिलिङ्सलाई चाहिँ कसरी बुझ्नुहुन्छ? फिलिङ्स भन्नाले चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
फिलिङ्स भनेको अब धेरै टाइपको हुन्छ होइन, स्याड, एङ्ग्री होइन, अब ह्याप्पी।
हजुर,
अब गीत कस्तो छ है त्यस्तै सुनेर अनि जस्तो फिलिङ्सको छ त्यस्तै फिलिङ्समा डुबेर गाउँदाखेरि गीत सङ्गीत धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि तपाईँले पछिल्लो समय एकदमै होइन एकदमै आफूलाई मनपर्ने गीत गुनगुनाइराख्नु हुने गीत चाहिँ कुन छ?
हजुर, पोलो माया।
पक्कै पनि त्यो गीत हाम्रो दर्शकवृन्दहरूलाई छोटो सुनाइदिनुहोस् न है।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
पक्कै पनि एकदमै मिठो, एकदमै राम्रो छ होइन। यो गीत तपाईँले कसरी चाहिँ सिक्नुभयो? यति मिठो कसरी गाउन सक्नुभयो?
हजुर, सानैदेखि बाबाले गाएको सुनेर होइन, लोकगीतहरू सुन्दा सुन्दै मैले यो लोकगीतहरू चाहिँ धेरै गाइरहन्छु अनि मलाई इजी पनि लाग्ने भएर मैले गाउन सिकेको जस्तो लाग्यो।
हजुर हजुर, पक्कै पनि तपाईँलाई लोकगीत एकदमै गाउन इजी लाग्छ होइन। र आधुनिक पप पनि गाउनुहुन्छ कि लोक मात्र गाउनुहुन्छ?
हजुर, अरू पनि गाउँछु, तर हाम्रो दर्शक श्रोताहरूले चाहिँ लोकदोहोरी चाहिँ धेरै मन पराइदिनुहुन्छ होइन, अनि अरू पनि राम्रै छ भन्नुहुन्छ।
हजुर हजुर हजुर, अरू तपाईँले पपमा होइन, पप प्याटर्नमा कुनै होइन, त्यस्तो आधुनिक प्याटर्नमा कुनै गीत आउँछ?
हजुर, आउँछ।
एउटा दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न।
छ यो रात आज किन लामो लाग्दैछ, सयौँ पल्ट फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खोइ त तिमीले बुझेको तिमीले नै मुटु चोरेको, अझै याद छ तिमीले मलाई पहिलोपल्ट छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई प्राय निदाउने गर्छु म। ला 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 ला।
हजुर, thank you.
के भने एकदमै एकदमै मिठो स्वर, एकदमै राम्रो। आज हामीसँग हुनुहुन्छ प्रसन्न पाठक, निकै नै अहिले सोसल मिडियामा भाइरल हुनुहुन्छ उहाँ। र यो तपाईँलाई मिडियाहरूले होइन यो इन्टरभ्यूहरू राख्दा होइन तपाईँ यत्तिको होइन अहिले जस हिटमा हुनुहुन्छ, कतिको खुसी लागेको छ, के लाग्छ आफूलाई?
हजुर, हिट हुँदाखेरि अहिले मलाई धेरै राम्रो लागिरहेछ अनि म अहिले धेरै खुसी छु।
हजुर, यो पछाडिको हात चाहिँ कसको छ? तपाईँ यो ठाउँसम्म आउनुको पछाडिको हात चाहिँ?
पछाडिको हात चाहिँ फर्स्टमा अब बाबालाई भनौँ होइन, किनकि गीत गाउन सिकाउनु भएकै बाबाले होइन।
हजुर हजुर
अनि त्यस पछाडि पेम्बा डिचेन क्याफे एन्ड रेस्टुरेन्टको दादाले केटिएम खबरमा लगाएर कुरा गरिदिनु भएछ होइन फर्स्टमा।
हजुर
अनि त्यहाँ गएँ होइन, त्यहाँ इन्टरभ्यू दिएँ।
हजुर,
अनि त्यस पछाडि मैले आफै
आफै सर्च गर्नुभयो।
फेसबुकमा सर्च गरेर भाग्ने नबने दादालाई इन्टरभ्यू लिनुहोस् भने।
हजुर
अनि त्यस पछाडि चाहिँ आफू अरूहरूले बोलाउँदै जानुभयो अनि इन्टरभ्यू दिँदै जानु।
हजुर, जे होस् अहिले चाहिँ तपाईँ एकदमै होइन एकदमै शिखरमा हुनुहुन्छ होइन, सोसल मिडियामा एकदमै भाइरल भइराख्दाखेरि जे होस् तपाईँ खुसी नै प्रसन्न चाहिँ हुनुहुन्छ होइन, प्रसन्न नाम र प्रसन्न चाहिँ हुनुहुन्छ होइन?
हजुर, नाम पनि प्रसन्न र अहिले म पनि धेरै प्रसन्न भइरहेको।
हजुर, मान्छे नै प्रसन्न चाहिँ। र जति पनि हेर्दै हुनुहुन्छ दर्शकवृन्द र जति पनि मिडियाबाट तपाईँले इन्टरभ्यू राख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
जति पनि हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन टिभी र जति पनि तपाईँको अरू मिडियाहरूले पनि इन्टरभ्यूहरू राख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर,
मलाई आफ्नो प्रतिभा देखाउन सुगम अवसर दिनुभयो। अनि दर्शक श्रोताहरूलाई चाहिँ के भन्छु भने मलाई अझै साथ सपोर्ट दिनुहोस्, मलाई अझै हिट बनाइदिनुहोस् भन्न चाहन्छु होइन।
पक्कै पनि।
किनकि हिट बनाउने भाइरल बनाउने भनेको त दर्शक श्रोताकै हातमा हुन्छ होइन।
हजुर
त्यसैले मलाई अब दर्शक श्रोताको धेरै साथ सपोर्ट चाहिरहेको छ है।
हजुर,
अनि म अब शिखरमा, अझ शिखरमा पुग्न चाहन्छु, त्यसै यही भन्न चाहन्छु।
तपाईँले पक्कै पनि तपाईँले लाइफ आफ्नो जिन्दगी फिल गरिसक्नु भएको छ। लाइफलाई चाहिँ कस्तो प्रकारले तपाईँ बयान गर्नुहुन्छ? लाइफ चाहिँ के हो जस्तो लाग्छ जिन्दगी चाहिँ?
लाइफ भनेको अब नेचुरली त अब जन्मेपछि मर्नुपर्छ होइन एउटा, अनि त्यस पछाडि जन्म लिएपछि मर्नुपर्छ।
हजुर हजुर
र हामीले आफू अब केही कुरामा सफलता हासिल गर्नु छ भने चाहिँ अब पहिला दुःख हुन्छ होइन, दुःख गर्नुपर्छ, स्ट्रगल गरेपछि मात्रै सुख आउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर, पक्कै पनि लाइफमा तपाईँले अहिलेसम्म यो ठाउँ यो अवस्थासम्म उभिरहेर कतिको स्ट्रगल गर्नुभयो हजुरले अहिलेसम्मको अवस्थामा हेर्ने हो भने?
हजुर, मैले धेरै गरिसकेँ होइन।
हजुर
अब स्कुलहरू लाग्दाखेरि पनि म प्र्याक्टिस गरेर हुन्छु है, अनि सानैदेखि गाएको गाइरहेको हुन्छु।
हजुर हजुर हजुर
त्यसैले मैले धेरै स्ट्रगल गरिरहेको छु र अहिले चाहिँ म अहिले हिट हुन लागिरहेको छु।
हजुर, पक्कै पनि यो स्कुलमा अब स्कुल हुँदै गीत पनि गाउनुहुन्छ होला कि गाउनु भएको छैन? स्कुलको प्रोग्राम हुँदै कुनै गीतहरू गाउनुभयो होला होइन?
हजुर, स्कुलको प्रोग्रामहरूको ब्रेकहरूमा गाउने गर्छु।
स्कुलमा यो गीत गाइरहँदा तपाईँको साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
साथीभाइहरूले अब राम्रो छ भन्नुहुन्छ होइन, अनि फेरि गाइदिनुहोस् भन्नुहुन्छ, वान्स मोर भनिरहनुहुन्छ जति गाए पनि होइन।
हजुर हजुर हजुर, अहिलेको अवस्था चाहिँ के छ? तपाईँ यो अवस्थासम्म हुनुहुन्छ, सोसियल मिडियामा भाइरल हुनुहुन्छ, अहिलेको अवस्थामा चाहिँ साथीहरूले के भन्नुहुन्छ तपाईँलाई?
अहिलेको अवस्थामा साथीहरू आउँछन् होइन, अनि त्यस पछाडि तिमी त के हो सोसल मिडियामा पुरा हिट हुन थालेछ त, अहिलेतिर धेरै ठाउँमा इन्टरभ्यू दिइरहेको छु, मैले हेरिरहेको छु, तिम्रो स्वर पनि धेरै राम्रो भइरहेछ भनेर।
हजुर, तपाईँलाई त्यसो चाहिँ कस्तो फिल हुन्छ?
मलाई त्यस्तोले गर्दाखेरि धेरै राम्रो फिल र खुसी फिल भइरहेछ।
हजुर, पक्कै पनि तपाईँलाई एकदमै बेस्ट लाग्ने नेपालको एकजना कलाकार होइन, मेल सिङ्गर, एकदमै तपाईँलाई प्रायः जसो एकदमै राम्रो लाग्ने होइन?
हजुर, मलाई एकदमै राम्रो लाग्ने भने चाहिँ राजेश पायल राई दादाकै हो।
पक्कै पनि एकदमै राम्रो। र अहिले जति पनि हुनुहुन्छ बालगायकहरूको जम्मा एकदमै नेपालमा बढेको अवस्था होइन, अशोक दर्जी, मनिष लिम्बू होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरू आफ्नो एउटै ठाउँमा हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, त्यही पनि के चाहिँ भन्न चाहनुहुन्छ उहाँहरूको लागि? जस्तै अहिले मनिष लिम्बू बाबु हुनुहुन्छ एकजना होइन, उहाँ पनि अहिलेको पछिल्लो समय अलिकति भाइरल हुनुभएको छ।
हजुर
अशोक दर्जी त अब उहाँ त भइहाल्नु भयो होइन, के भन्न चाहनुहुन्छ उहाँ दुईजनालाई चाहिँ?
हजुर, उहाँ दुईजनालाई हजुरहरूको स्वर धेरै राम्रो छ होइन, अझ धेरै राम्रो गर्दै जानुहोस्, अझै राम्रो गर्दै गएर अझ शिखरमा जानुहोस् होइन, अझ धेरै भाइरल हुनुहोस् जस्तो मलाई लाग्छ।
हजुर हजुर, पक्कै पनि सबैको प्रतिभा आफ्नो ठाउँमा हुन्छ र आफ्नो ठाउँको ट्यालेन्ट सबले देखाउन पाउने अधिकार पनि हुन्छ होइन।
हजुर हजुर,
र तपाईँले अब लाइफमा चाहिँ होइन अब ठुलो भइसकेपछि के बन्ने एकदमै तपाईँलाई सोख छ लाइफमा?
मलाई चाहिँ अब एउटा सफल गायक होइन, अनि पछाडि चर्चित गायक बन्न मन लाग्छ होइन।
हजुर हजुर
हाम्रो नेपालमा अब राजेश पायल राई दादा होइन, टाङ्को बुढाथोकी दादा जस्ता धेरै ठुला ठुला चर्चित गायकहरू जस्तो बन्न मन लाग्छ मलाई होइन, अनि सफल बन्न मन लाग्छ।
हजुर हजुर, सफल, एउटा सफल होइन मलाई लाग्छ होइन, एउटा सफल कलाकार या एउटा सफल होइन मान्छे बन्नुमा के के गुणहरू चाहिन्छ जस्तो लाग्छ हजुरलाई?
सफल बन्नमा अब फर्स्टमा त मैले अघि नै भनिसकेँ होइन, पहिला इन्ट्रेस्ट भयो होइन, अनि इन्ट्रेस्ट भएपछि अब त्यसलाई अब स्ट्रगल गर्नुपर्छ होइन, अनि त्यस्तो भएपछि अब धेरै प्र्याक्टिस गर्नुपर्छ, त्यो आफ्नो के प्रतिभा छ त्यसको लागि धेरै प्र्याक्टिस गरेर अझ राम्रो राम्रो अझ धेरै राम्रो बनाउँदै गएर अनि पछि इन्टरभ्यूतिर त्यसैतिर गएर होइन, अनि आफू भाइरल बन्न पर्छ, आफ्नो प्रतिभा धेरैजनालाई देखाउनुपर्छ, किनकि दर्शक श्रोताहरूले त्यो प्रतिभा मन पराइदिनु पनि सक्नुहुन्छ भनेर।
र तपाईँले भन्नुपर्दाखेरि बाबा मम्मी हुनुहुन्छ होइन, बाबा मम्मी मध्ये तपाईँले सबसे धेरै चाहिँ कसलाई माया गर्नुहुन्छ?
बाबा मम्मी मध्ये त अब सबैको बाबा मम्मीले नै माया गर्नुहुन्छ नि।
होइन, अब तपाईँले गर्नु पऱ्यो भने बाबाले धेरै गर्नुहुन्छ, मम्मीले धेरै गर्नुहुन्छ?
मैले त दुवैजनालाई गर्छु।
दुवैजना। यहाँ बाबा भएर डढा है।
होइन, बाबा मम्मी दुवैजना।
पक्कै पनि, पक्कै पनि। र यो धार्मिक स्थल अगाडि हामी उभिरहँदा धर्मकर्ममा कतिको आस्था राख्नुहुन्छ? अहिले त सानै हुनुहुन्छ होइन, कतिको आस्था छ अहिले?
आस्था छ।
एकदम विश्वास लाग्छ होइन?
हजुर, विश्वास लाग्छ।
एकदमै एकदम राम्रो पनि हुनुहुन्छ होइन। अब स्कुलको साथीहरू गर्लफ्रेन्डहरूले कतिको म्यासेजमा चाहिँ सताउने गर्छ? यतिको भाइरल सोसियल मिडियामा एकदम भाइरल हुनुहुन्छ, अलिक त सताउँछ होला नि होइन, गर्लफ्रेन्डहरूले सताउनुहुन्छ होला नि, के छ?
गर्लफ्रेन्डहरू नै छैनन् होइन, भएको भए त सताउनुहुन्छ होला भन्नु।
अनि म्यासेज त गर्ल्सहरूको पक्कै पनि आउँछ होला नि।
हजुर, आएको छैन,
भाइले ढाँटे हो।
ढाँटेको होइन, ठुलो ठुलो मान्छेहरूको चाहिँ आइरहेको हुन्छ होइन, दादाहरूको, तर गर्लफ्रेन्ड त्यस्तो केटीहरू चाहिँ आएको छैन।
होइन, तपाईँ पनि एकदमै यो क्युट हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ, एकदमै राम्रो पनि गाउनुहुन्छ। पछिल्लो समय त सोसियल मिडियामा अझ भाइरल पनि हुनुहुन्छ होइन, त्यसको अनुरूप चाहिँ केही आउँछ कि भन्ने मेरो धारणा होइन।
हजुर, तर आउनु चाहिँ भएको छैन भनौँ।
जे होस् आउनु चाहिँ भएको छैन, तर कमिङ सुन चाहिँ गेट रेडीमा होला।
होला होला,
पक्कै पनि, पक्कै पनि। यो एकदमै ह्यान्डसम हुनुहुन्छ, यो ह्यान्डसम कसरी राम्रो हुनुको, ह्यान्डसम हुनुको अगाडि के छ जस्तो लाग्छ पछाडिको कारण?
अगाडि केही पनि छैन होइन, त्यही भन्नु।
पक्कै पनि। र हामी समयको अन्त्यतिर छौँ। अन्तिममा हाम्रो दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ? जति पनि तपाईँलाई प्रसन्न पाठक भनेर चिन्नुहुन्छ आफन्तजन, दर्शक वृन्द र साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो यो भिडियो हेरिदिनु होला होइन, अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला यो च्यानललाई भन्दै, अनि अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो पनि सानो युट्युब च्यानल अस्ति मात्र खोलेको छु, प्रसन्न पाठक अफिसियल, त्यसमा गएर हेर्न सक्नुहुन्छ।
हजुर, पक्कै पनि, पक्कै पनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ होइन।
हजुर,
ल, हाम्रो नौलो प्रतिभा अनलाइन टिभीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नौलो प्रतिभा अनलाइन टिभीलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्छु होइन, अनि अझै यस्तै Welcome, अनि त्यस पछाडि अझै म जस्तो धेरै प्रतिभाहरू लुकेका छन् होइन हाम्रो देशमा, सबैजनालाई ल्याएर अनि यसरी इन्टरभ्यू लिएर हिट बनाइदिनु भन्न चाहन्छु।
Thank you so much. पक्कै पनि, पक्कै पनि हामी समयको अन्त्यमा छौँ। आज हुनुहुन्थ्यो हामीसँग एकदमै स्पेसल गेस्ट प्रसन्न पाठक, एकदमै स्वरको, एकदमै मिठो स्वरको धनी बाल गायक भन्न पनि रुचाउँछु होइन। आउने दिनमा यस्तै प्रतिभाहरू ल्याउने बाचाको सहित क्यामेरामा सुभाष शाह, म प्रवेश राई लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। बिन्ती गर्छु हे भगवान, नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो त्रिशुली पारी तिन धारै पानी सालै जो कुन धारै खाने हो, सालै जो कुन धारै खाने हो। यो मनमा सधैँ उराठै लाग्ने सालै जो कुन देशै जाने हो, सालै जो कुन देशै जाने हो। हो नि र माया ख्याल होइन साँचो, सालै जो कुन देशै जाने हो, सालै जो कुन देशै जाने हो। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने, तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने, तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने, लाग्छ माया छोडेर कहाँ